हेलो साथीहरू, तपाईहरु लोकसेवा आयोगको तयारी गरेर बसिरहनु भएको होला। आज मैले चाहिँ तपाईहरुलाई जीके क्वेसन राष्ट्रिय जनगणना 2078 को 20 वटा बहुविकल्पीय प्रश्नहरू लिएर आएको छु। ल, पहिलो प्रश्न हेर्नु होला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसंख्या कति रहेको छ भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ के हुन्छ भन्दा 2,91,64,578 रहेको छ। यसको फर्स्टको एन्सर के क राइट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जनसङ्ख्या 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धिदर कति रहेको छ भन्दाखेरि यसको 0.93% रहेको छ। यसको राइट एन्सर के हो भन्दाखेरि ख रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा 2078 को जनगणना अनुसार नेपालको जनघनत्व पपुलेसन डेन्सिटी कति रहेको छ भन्दाखेरि यसमा चाहिँ 198 प्रति वर्ग किलोमिटर, एउटा एक किलोमिटर वर्ग स्क्वायरमा कतिजना मान्छे बस्छन् भन्दाखेरि 198 जना चाहिँ बस्ने गर्दछन्। यसको राइट एन्सर के हो भन्दाखेरि ख को राइट एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 4 को जनगणना 2078 अनुसार महिला र पुरुषको जनसङ्ख्या हिस्सा क्रम कति प्रतिशत रहेको छ भन्दाखेरि 51.13 र पुरुष 48.87% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा के सोधेको छ भन्दा 2078 को जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ भन्दाखेरि यहाँ चाहिँ अप्सन राम्रोसँग देखेको रहन्छ, टाइपिङ मिस्टेक भएछ। यसमा 95.59% रहेको छ। यसमा चाहिँ मिलाउनु होला आफूले। त्यसै गरी भौगोलिक क्षेत्रका आधारमा सबैभन्दा बढी जनसङ्ख्या कुन क्षेत्रमा बसोबास गर्दछन् भनेर यसमा सोधेको छ भने यसको राइट एन्सर के हो भन्दाखेरि तराई क्षेत्रमा चाहिँ नेपालमा सबैभन्दा धेरै मान्छेहरू बस्ने गर्दछन्। प्रश्न नम्बर 7 मा 2078 को जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि बागमती प्रदेश, जहाँ चाहिँ राजधानी रहेको छ त्यो प्रदेशमा चाहिँ धेरै जनसङ्ख्या बसोबास गर्दछन्। त्यसको राइट एन्सर के हो भन्दाखेरि बागमती। त्यसै गरी प्रश्न नम्बर 8 मा जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो भनेर सोधेको छ। यसको यहाँ उसमा दिए अनुसार चाहिँ राइट एन्सर के हो भन्दाखेरि कर्णाली प्रदेश रहेको छ। त्यसै गरी नेपालमा 77 जिल्लामध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर यहाँ प्रश्न सोधेको छ भने यसको राइट एन्सर के हुन्छ भन्दाखेरि काठमाडौँ रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर यहाँ प्रश्न सोधेको छ भने यसमा अप्सन दिएको छ मुस्ताङ, रसुवा, डोल्पा र मनाङ। यसको राइट एन्सर चाहिँ के हो भन्दाखेरि मनाङ रहेको छ। 2078 जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ भनेर सोधेको छ। यसमा नेपालको साक्षरता दर कति रहेको छ भन्दाखेरि 76.3% रहेको छ। प्रश्न नम्बर 12 मा जाउँ। साक्षरता दरका आधारमा नेपालको सबैभन्दा अगाडि रहेको उत्कृष्ट जिल्ला कुनलाई लिइन्छ भन्दाखेरि यसको राइट एन्सर चाहिँ काठमाडौँ रहेको छ। काठमाडौँ चाहिँ सबैभन्दा धेरै साक्षरता दर रहेको जिल्ला भनेर पनि मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा 2078 को जनगणना अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो भन्दाखेरि यो चाहिँ तराईको जिल्ला हो। कुन हो भन्दाखेरि रौतहट रहेको छ। जनगणना 2078 अनुसार नेपालको औसत परिवार सङ्ख्या कति रहेको छ भनेर यहाँ सोधिएको छ भने 4.37। एभरेज चाहिँ कति एउटा फ्यामिलीमा कति मान्छे चाहिँ बस्छन् भन्दाखेरि 4.37 जना चाहिँ एउटा फ्यामिलीमा मान्छेहरू बसोबास गर्ने रहेछन्। 2078 को जनगणना अनुसार नेपालमा कतिवटा जात जाति सूचीकृत गरिएको छ भन्दाखेरि नेपालमा रहेका हाल जात जाति कति छन् भन्दाखेरि 142 वटा रहेका छन्। जनगणना 2078 अनुसार नेपालमा बोलिने मातृभाषाको सङ्ख्या कति पुगेको छ भन्दाखेरि मातृभाषा बोल्नेको चाहिँ 124। कति भाषा बोल्छन् नेपालमा भन्दाखेरि 124 भाषा बोल्ने रहेछन्। त्यसै गरी प्रश्न नम्बर 17 मा जाउँ। 2078 को जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जात जाति कुन हो भन्दाखेरि छेत्री। नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत मानिस नगरपालिका क्षेत्रमा बस्दछन्, अर्बन म्युनिसिपालिटी एरियामा बस्छन् भन्दाखेरि यसमा चाहिँ 66.17% चाहिँ के गर्छन् भन्दाखेरि नगरपालिकामा बस्ने गर्दछन्। 2078 को जनगणना अनुसार नेपालमा कति प्रतिशत जनसङ्ख्या अपाङ्गता डिसेबिलिटी रहेको पाइन्छ भन्दाखेरि 2.2%। नेपालको जनसङ्ख्याको 2.2% चाहिँ के छन् भन्दाखेरि अशक्तता, केही न केही कुरामा अशक्तता भएका व्यक्तिहरू रहेका छन्।
र अन्तिम प्रश्नमा के भनेर सोधिएको छ भन्दाखेरि जनगणना 2078को मुख्य नारा स्लोगन के थियो भनेर सोधिएको छ। यसको राइट एन्सर के हुन्छ भन्दाखेरि मेरो गणना मेरो सहभागिता हुन्छ। आजलाई यति नै, हस्त धन्यवाद।
Thank you so much for watching. See you in the next lesson.